हेलो फ्रेन्ड्स, मैले एउटा चाहिँ फेरि सिम्पल एउटा सिएसएसमा मार्जिन, प्याडिङ, बोर्डर बक्सहरूको उस चाहिँ हल्का दुई तिनटाको सानो प्र्याक्टिस गरेको त्यो चाहिँ भन्नाले देखाउनु लागिरहेको छु, देखाउनु भन्नाले आफैले गर्नु लागिरहेको छु, त्यसैले चाहिँ अब उसमा चाहिँ भिडियोमा गरेको हो। म एउटा फोल्डर बनाउँछु फेरि होइन, जहिले जस्तै सिएसएसमा बोर्डर बक्स गरिदिउँ। बोर्डर बक्स यसमा चाहिँ मार्जिन प्याडिङहरू पनि हुन्छ, यति नै लेखौँ न होइन। एउटा फोल्डरको उस मात्रै कोडबाट खोल्छु, खोलेर मैले index.html style.css गर्छु। यसमा चाहिँ HTML मा जुन चाहिँ हामीले जहिले गरेको एक्सपान्सन गर्छु। अनि यो टाइटलमा चाहिँ CSS को border box sizing, border box, box sizing, CSS को बक्स साइजिङ होइन, अनि प्याडिङ, मार्जिन, बोर्डर यस्तोहरू चाहिँ गरौँ भनेर। अब एउटा ट्याग CSS lesson. अब यसमा चाहिँ हाम्रो चाहिँ स्टाइललाई लिङ्क गरौँ होइन। टाइटलको तल जहिले पनि स्टाइललाई लिङ्क गर्नुपर्छ, CSS link गर्नु पर्यो। त्यसमा चाहिँ स्टाइल डट गर्ने बित्तिकै CSS को उस नै आउँछ होइन। आएपछि यो चाहिँ मैले यतिकै डिपको बनाएको हो, केही गर्नु परेन। अब यसमा चाहिँ काम गरेको गरेन भन्नाले अब एउटा लेखिदिउँ न त, हेलो CSS लेखिदिउँ। उतापट्टि आयो भने काम गरेको हुन्छ। सरी, कलर चाहिँ ब्लू राखिदिउँ, सेभ गरिदिउँ। सेभ गरेपछि आएको आएन ट्राई गरौँ है त। ब्लूमा आयो भने काम गरेको भयो, काम गरेको रहेछ होइन, काम गर्छ, चल्छ, यो चल्छ। अब यो डिपलाई चाहिँ हामीले लिएर चाहिँ एउटा चाहिँ इक्जाम्पलहरू चाहिँ उ गर्नु पर्यो भनेर चाहिँ गरिरहेको छु मैले। डिप जस्तै डिपलाई एउटा लिङ्क, डिपलाई लिएर जस्तै हामीले बक्स साइजिङ देख्छौँ होइन, बक्स साइजिङ, बोर्डर बक्स र बोर्डर बक्स भन्ने हुन्छ एउटा होइन। बक्स साइजिङ, बोर्डर बक्स र कन्टेन्ट बक्स भन्ने हुन्छ, दुईवटा हुन्छ। बोर्डर बक्सलाई लाएर हेरे नि हुन्छ, कन्टेन्ट पहिला कन्टेन्ट बक्सलाई हेरौँ है त, कन्टेन्ट बक्समा के हुन्छ भन्ने कुरो। कन्टेन्ट राखौँ, डिपलाई चाहिँ एउटा साइज दिउँ, जस्तै विथ दिउँ, ल विथ दिउँ। डिपको विथलाई चाहिँ 200 500 बनाइ 200 पिक्सल बनाइदिउँ, ल 200 पिक्सल भयो विथ चाहिँ। यसलाई चाहिँ यति गरौँ त के हो, कलर दिनु पऱ्यो नि होइन, ब्याकग्राउन्ड कलर दिनुपर्ने होला। बोर्डर दिउँ, ब्याकग्राउन्ड कलर भन्दा नि बोर्डर दिउँ। बोर्डर हाल्ने तरिका है, बोर्डर हाल्ने तरिका चाहिँ बोर्डरको चाहिँ कति पिक्सल दिने हो त्यो चाहिँ गरौँ होइन, 10 पिक्सल राखिदिउँ। अनि यसमा चाहिँ सोलिड भनेर हालिन्छ, उयो गरिन्छ होइन। सोलिडमा चाहिँ के गर्ने त, एउटा कलर दिउँ, रेड दिउँ, ल सरी सोलिडमा रेड, ल रेड गरिदिउँ, कन्ट्रोल एस। अब यो कस्तो आउँछ कि आउँदैन, के आउँछ, आयो होइन, ल यस्तो आयो CSS lesson भनेर। यो डिप भयो, यो डिपलाई चाहिँ अब यसलाई चाहिँ हामीले चाहिँ के के गर्यौँ भने बक्स साइजिङ कन्टेन्ट बक्स पनि गऱ्यौँ, विथ दियौँ एउटा, अनि बोर्डरको पनि प्रयोग गऱ्यौँ होइन। बोर्डर चाहिँ वरिपरिको लाइन हो, 10 पिक्सल अलि धेरै भयो, 5 पिक्सेल दिउँ न त, 5 दिउँ, अलिक भट्ट देखियो, 5 दिउँ, यत्तिको ठिक छ होइन। यो हेलो सिएसएस हटाइदिउँ ल, यसलाई म उ गरिदिन्छु, यसलाई गरिदिन्छु। अनि त्यसपछि अब हामीले दुई तिनवटा युज गऱ्यौँ, बक्स साइजिङ कन्टेन्ट बक्स गऱ्यौँ, बोर्डर चाहिँ यति दियौँ, 5 पिक्सेल, 1 पिक्सेल, 2 पिक्सेल जति गरे नि हुन्छ। कलर चाहिँ यता सोलिड दिएर यता कलर गरिन्छ होइन। त्यसपछि यसलाई चाहिँ अलिकति ठुलो बनाउनु पऱ्यो भने प्याडिङ भन्ने हुन्छ। प्याडिङ चाहिँ अब हाम्रो चाहिँ कन्टेन्टको भित्र जुन अक्षरहरू लेखेको छ भने चाहिँ त्यो भित्र चाहिँ हामीले बढाउनको लागि प्याडिङ भन्ने एउटा साइज हुन्छ। प्याडिङ लेफ्ट राइट सबै हुन्छ होइन। एउटा प्याडिङमा त अहिले चाहिँ एउटा दिउँ न 20 पिक्सेल दिउँ ल, त्यो चाहिँ ठुलो हुन्छ होइन। जुन भित्रको एरिया चाहिँ बढेर ठुलो हुन्छ क्या, यस्तो हुन्छ क्या होइन। 20 होइन ल, ठुलै दिउँ न त, 100 पिक्सेलै दिउँ ल। 100 गऱ्यो भने कत्रो हुन्छ, यत्रो भयो ल, 100 गऱ्यो यत्रो भयो होइन। सिएसएस लेसन डिपको कलर आउँछ त, कलर ब्लूमा आउँछ, ब्लूमा आयो सिएसएस लेसनको होइन, लेसन ब्लूमा आयो। फन्ट साइज हालिदिउँ न त, फन्ट साइज अलिक ठुलो बनाइदिउँ, सानो भयो होइन। फन्ट साइज चाहिँ फन्ट साइज 18 पिक्सल हालिदिउँ, कन्ट्रोल एस, अलिक ठुलो भयो, अलिकति ठुलो भएछ हो कि के हो, फन्ट 700, ठिक छ ल। हामीले चाहिँ खास चाहिँ गर्नु अघि चाहिँ गर्नु खोजेको यो त पहिल्यै पनि हामीले सिकेको हो फन्टको बारेमा होइन, कलर भइहाल्यो। अनि यो प्याडिङ यिनीहरू मात्रै गर्नु खोजेको हो। प्याडिङ भनेको चाहिँ भित्रको त्यो बढ्यो नि त प्याडिङ गरेपछि, ल यो प्याडिङलाई हटाइदियो भने कस्तो आउँछ है त। सेभ गरौँ, सानो भयो, अहिलेको जस्तो सुरुको भयो। अब प्याडिङ दिएपछि भित्रको त्यो बढ्ने रहेछ भन्ने थाहा भयो नि त होइन, प्याडिङ दिएपछि। अब मार्जिन आउँछ, मार्जिन भन्ने पनि हुन्छ होइन। मार्जिनको चाहिँ अब कस्तो हुन्छ भने चाहिँ यो प्याडिङले भित्रको सबै गरिदियो, मार्जिनले चाहिँ यता र यताको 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 बाहिरको गर्छ कि। अब यो मार्जिनको हेरी यतापट्टिको उ गरिदिउँ न त होइन, लेफ्टमा छ, मार्जिन लेफ्ट राखेर यतापट्टि ढल्काइदिउँ, मार्जिन टप राखेर तलपट्टि, तलबाट माथि यस्तो गर्न मिल्छ कि। मार्जिन भनेको यो बाहिरको रेखादेखि बाहिर, यो कन्टेन्टको बाहिर भयो, प्याडिङ भनेको यो भित्र भयो, ठ्याक्कै भित्र रिङ्ने भयो, यो भित्रको अक्षरको भित्र, त्यही बुझ्दा हुन्छ। प्याडिङ भनेको भित्रपट्टिको अनि मार्जिन भनेको बाहिरपट्टिको एरिया, यति दुईवटा हो, केही उ गर्नु पर्दैन। तर मार्जिन र प्याडिङ एकदमै युज हुन्छ होइन, अनि डिफ्रेन्स चाहिँ यति मात्र हो, झुक्किन्छ मान्छेहरू, झुक्किनु पर्दैन होइन। अब मार्जिन गरेर हेरौँ नि त होइन। यो चाहिँ मैले फन्टहरू चाहिँ यत्तिकै देखाउनको लागि मात्रै है, त्यहाँ उ गर्नको लागि अलि उ गर्ने मार्जिन राखौँ है त। ल प्याडिङकै तल राखौँ न। मार्जिन हामीले चाहिँ अहिले चाहिँ त्यहाँ लेफ्टमा टाँसेको छ, मार्जिन लेफ्ट राखेर देखाउँ ल। लेफ्ट राखिदिउँ, लेफ्ट कति राखिदिने भने 200 पिक्सल राखिदिउँ न है, ल 20 राखिदिउँ न। ल प्याडिङ 20 छ होइन, 10 प्याडिङ कति छ, 100 छ होइन, यो पनि 100 राखिदिउँ ल। अब यो बाहिरपट्टिको हुत्ताउँछ यसले, अब ए यता हुत्तायो क्या, 100 पिक्सल यता हुत्ताइदियो लेफ्टबाट। अब हामीले टप राख्यौँ भने टपबाट हुत्ताउँछ, बटम त अब खाली नै छ, बटम राख्ने हो। राइट राख्यौँ भने राइटबाट हुत्ताउँछ र यता पेल्छ, त्यस्तो हुन्छ क्या। अब हामीले टपको गरौँ है त, किनकि माथि टाँसेको छ नि त। मार्जिनको काम चाहिँ त्यस्तो हो, मार्जिन मात्र पनि गर्न पनि मिल्छ, अनि मार्जिन टप बटम लेफ्ट सबै हुन्छ है, सबै हुन्छ। टप राखौँ है त, टपको 100 राखिदिउँ ल, 100 पिक्सल सबै त। ए यसरी आयो, माथिबाट तल खस्किन्छ, देब्रेबाट दाहिने यस्तो गर्दै यसरी चाहिँ मार्जिन प्याडिङ चाहिँ गर्न मिल्छ। गर्ने तरिका चाहिँ यसरी नै हो, मार्जिन प्याडिङ। अनि border box, box sizing border box content box चाहिँ त्यो भयो होइन। यसमा चाहिँ border box, box sizing border box, border box भन्ने यो चाहिँ धेरै युज हुन्छ होइन। बोर्डर बक्स चाहिँ बोर्डर यस्तो बोर्डर बक्सको चाहिँ कन्टेन्ट बक्स र बोर्डर बक्स भन्ने हुन्छ होइन दुईवटा।
यो चाहिँ हामीले सिएसएस लेख्दा सुरुमै लेखिन्छ। यो चाहिँ बोर्डर बक्स चाहिँ यो फ्रेम अनुसारको यसमा चाहिँ कन्टेन्ट बक्स पनि हुन्छ भनेर गरौँ न, दुईवटा हुन्छ कन्टेन्ट बक्स र बोर्डर बक्स। अनि बोर्डर बक्स धेरै युज हुन्छ, यही नै गर्दा हुन्छ। हामीले केहीहरू बनाउँदाखेरि चाहिँ सिएसएसमा सुरुमा चाहिँ जस्तै युनिभर्सल सेलेक्टर गरेर यसरी गरेर हामीले बक्स साइजिङ चाहिँ सुरुमै लेख्छौँ कि, जस्तै एम मार्जिन 0 होइन, प्याडिङ 0 होइन, त्यसपछि border box sizing border box sizing border box box sizing border box यसरी लेख्छौँ कि प्रायः जस्तो। यति यो चाहिँ सुरुकै स्टार्टिङकै फेज चाहिँ यसरी गर्नुपर्छ भन्ने टाइपको एउटा रुल चाहिँ जस्तो टाइपको के यसरी चाहिँ गरिन्छ पछि सिएसएसमा। त्यही भएर हामीले आज मैले गर्नु खोजेको चाहिँ यही नै हो, यो मार्जिन प्याडिङ अनि जुन बोर्डर लाइनिङ, बोर्डरको चाहिँ हामीले जति पनि पिक्सल राख्न मिल्छ है, कलरहरू पनि चेन्ज गर्नु मिलिहाल्यो होइन, जसरी जे राख्दा पनि भइहाल्यो। 5 पिक्सल नराखिकन 2 पिक्सल राख्दा पनि भयो, 2 पिक्सल 2 भन्दा 1हरू धेरै युज हुन्छ होइन, यसरी राख्यो मसिनो आउँछ होइन, कलर पनि चेन्ज हुन्छ, यसरी नै हो। बोर्डर, यो बोर्डर र अनि मार्जिन प्याडिङहरू, यो बक्स साइजिङहरू यसरी नै प्र्याक्टिस चाहिँ यसरी गरेको, यो मैले बनाएको सानो लिस्ट हेरिदिनु भयो लास्टसम्म, त्यसको लागि thank you very much होइन। See you next video.